Hello everyone, good morning, नमस्कार सबैजनालाई। न्यू डे न्यू भ्लगमा तपाईँहरू सबैजनालाई स्वागत छ। म फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूकै प्रियसी सुमन कला चामलिङ। अरे वाह, तालिया। अनि आज चाहिँ हामी घुम्न जाने तयारी गर्दैछौँ। यो टोलीहरू चाहिँ टेम्के जाने अरे। यो मेरो भाइ लोगहरू हो, यता नि हुनुहुन्छ, कोही कोही सपिङ गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ छु। अनि मेरो गोल्डेन टोली चाहिँ आउँदैछ पछाडि। हामी सायद आज 4-5 जनाको टिम हाम्रो हुनेवाला छ। हामी चाहिँ त्यस्तो धेरै टाढा जाने होइन, टेम्के जाने टोलीहरू भाइ लोगहरू। हामी चाहिँ तपाईँहरू भन्नुहुन्छ भने उता माथि च्यान डाँडासम्म मात्रै सायद जान्छौँ होला। अहिले भेटौँ मेरो टोलीहरूसँग चाहिँ तपाईँहरूलाई एकछिनमा भेटाउँछु। ओके, हामी भात खान्छौँ ल। हाम्रो टोली चाहिँ भेट भइसकेको छ। अघि मैले भनेको थिएँ यो चाहिँ हाम्रो गोल्डेन टोली हो गाइज। गोल्डेन पनि नभनौँ, डायमन्डै भनौँ,
खै गोल्डन टोली। हाई।
डायमन्डै भनौँ होला। गोल्डेन मात्रै भनेर पनि पुग्दैन क्या यसलाई चाहिँ, होइन?
हो त।
हामी तयार भएर आउनु भएको छौँ हाजीहरू। अनि हामी चाहिँ लागेको ल उता माथितिरतिर, ऊ अघि बढिसक्यो।
खोइ मेरो छोरी
हल्ला खल्ला गर्दै हामी हिँड्यौँ।
यता। ओइ हेर यो सुतेको भए
हुन है, त्यस्तो राम्रो छ औषधि हो। आयो साथीहरू, स्कुल फलेको देखेर पुरा एक्साइटेड भएर ओ मै
हामीलाई पनि दिनुहोस् है दुई टोको जति चाहिँ हो।
आऊ न पर्सि लगेर चाहिँ यतैबाट।
कुसाले यो खालको लाँदा हुन्छ त कालो बिना गर्ने। खाँदिन लाँदिन।
गाइजहरू तर्सिन्जेली भइसक्नुभयो मेरो घरको इस्कुस देखेर, करेला देखेर।
ओ यो उसिनेको
साथीहरू चाहिँ यहाँनिर फोटो भिडियो सुट गर्नु थालिसकेको छ। यो चाहिँ हाम्रो आज भोलिको के भन्छ मेन घुम्ने ठाउँ, आउने ठाउँ। यसको डान्स फेरि बबाल, यो उहिलेको एक नम्बर डान्स हो। अनि यता भाउजू फेरि लजाएर एक्लै किन लु खोलावरी खोला पारी पिपलु र बर हल्लियो।
नदेखाउ है हामीलाई त। माया
Oh my God, यसको गीत म फ्यान भएँ, फ्यान भएँ म चाहिँ यसको गीतको।
यो चाहिँ हाल्दै सुमनकला।
अलिअलि मैले पनि सपोर्ट गरेको यसको त हावा चलेर माया हल्लिएको गीत आयो। आयो मरे शिवशङ्कर गाना, उहाँको गाना
मेरो गाना कस्तो छ कमेन्ट गर्नु।
कमेन्ट गर्नुहोला। सानी राम्री मान्छेहरू, बटरफ्लाईहरू उहाँहरू चाहिँ यहाँनिर आएको 1-1.5 घन्टा जति भइसक्यो नि, हाँसै उठिसक्यो क्या साथीहरू। किनभनेदेखि फोटो भिडियो बनाउँदा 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 टिकटकको भिडियो बनाउँदा बनाउँदा नभएर नमिलेर हावा फेरि यस्तो चलिरहेछ, पागल बौलाई जस्तो पनि छ केसहरू। अनि हाम्रो दर्शकहरू यहाँ अघि हुनुहुन्थ्यो थुप्रोजना, वाक्क दिक्क भएर नि हाम्रो डान्स धेरै राम्रो भएर भागिसक्नु भयो। यता फोटो सेसन चलिरहेछ, हाम्रो नानीहरू धमाधम खेलिरहेको छ। अनि अब हामी जाने चाहिँ उतातिर भनेको आज पुग्छै पुग्दैन, पत्तो अत्तो भएन हजुरहरू। यहीँनिर दिन बित्ला जस्तो भइसकिसक्यो। अनि अब सबैजना गाउँघरतिर आएको बेला भेट भएर अनि घुम्न आएको एकछिन, मेरो घर त त्यहीँ भइहाल्यो। अनि उनीहरू चाहिँ तल वैराङबाट आएको। अनि अब भोलिबाट सबैजना आफ्नो गन्तव्यमा जाने भएर एउटा छोटो टाइम निकालेर हामी त्यहाँनिर एकछिन घुमाउँ भनेर इन्टरटेनमेन्ट इन्जोय गर्नको लागि आएको। तर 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 खै कहाँसम्म जाने थाहा छैन। यता आमा छोरी के के गर्नुहुँदैछ दर्शकहरू, उहाँहरू चाहिँ हाम्रो डान्स हेर्ने वाक्क भएर यतापट्टि आइसक्नु भएछ। आयो यो मन सम्हाली बल्ल बल्ल 2 घन्टा जति बसेर हामी लाग्यौँ ओह्रालो। सबैजना टोलीहरू हाँसो मजा यति भइरहेछ, कुरै नगरौँ। छेचुप लागा साइलेन्ट कति बनाउनुपर्छ।
फुलको भाइले फोटो खिच्नु पाएन हेर।
अझै पनि 2 घन्टासम्म भिडियो बनाएर नाचेर उफ्रेर फोटो खिचेर पनि पुगेन र साथीहरूलाई चाहिँ चित्त बुझेन, राम्रो आएन भनेर यहाँनिर कमेन्ट गर्दै हुनुहुन्छ, तर राम्रो छ। सिमाना ल त्यो चाहिँ हाम्रो। हामी चाहिँ सधैँ यो माथिल्लोबाट जान्थ्यौँ, आज चाहिँ हामी तल्लोबाट जाने। तल्लोबाट ठुलो टारतिरपट्टि आमामा हावा कस्तरी चल्दैछ, हावाले उडाउनु खोज्दैछ। तपाईँहरूलाई आज त तल्लोबाट यता मासतिर कस्तो देखिन्छ भनेर देखाउँछु ल साथीहरू। यो पनि एउटा बेस्ट मेमोरी कलेक्सन हो भनेर भन्छु म मेरो जिन्दगीको, किनभने यस्ता अब धेरै कन्थन गरिनँ ल मैले।
हाम्रो फोटो खिच्ने ऊहरू यो।
अनि हामी चाहिँ आज तपाईँहरूलाई हामी उषा म कुशल कुमारी चाहिँ भेट भएको छौँ। ललिता चाहिँ आज आएन, अनि त्यो प्लस अरू साथीहरू छन्। अनि त्यस पछाडि तपाईँहरूलाई हामी दुई दुई दिन लाएर फोटो खिच्न आउँथ्यौँ कि। एक दिन रिल नबेरेर आएको कुरा मैले तपाईँहरूलाई टिकटकमा चाहिँ भनेको थिएँ, सायद उसमा भनिनँ, के अरे युट्युबमा त भनेको छुइनँ होला। अनि हामी चाहिँ एक दिन दिनभरि फोटो खिचेर उत्पात गऱ्यौँ, पोजिसनमा ओ my God, लुगा फेरेर कपाल मिलाएर काटेर यति गरेर फोटो खिच्यौँ। लास्टमा रिल नबेरिसके पछाडि चाहिँ हामी फेरि दोस्रो दिन स्कुल जाने बहानामा भागेर आएर यही ठाउँमा चाहिँ आएर हामीले फोटो खिचेका थियौँ कि। अनि भोलिपल्ट चाहिँ त्यो रिलहरूलाई मजाले बेरेर, मतलब चाहिँ भनौँ न मजाले खिच्ने गरी बनाएर आएर चाहिँ हामीले यो ठाउँतिर चाहिँ फोटो खिचेको थियौँ क्या। त्यो कुराहरू चाहिँ मैले अस्ति तपाईँहरूलाई देखाउनु भन्दा पनि मैले भनिरहेको थिएँ भन्न चाहिँ टिकटक भिडियोमा। अनि हो त्यो ठाउँहरू चाहिँ यो ठाउँहरू अब हरियाली भएको समय यस्तो राम्रो हुन्छ। अनि यहाँनिर पानी बिचमा चाहिँ यहाँबाट पानी बग्छ के, यो पानी हुन्छ यहाँनिर खोले हुन्थ्यो खासमा चाहिँ, तर अहिले सुकिसकेको छ, खासै ठुलो पानीहरू छैन। अनि पर अर्को खोला भएछ। अनि ढले ढले के गाना गाउँनेहरूले चाहिँ एकदमै इन्जोय गरिरहनु भएको छ। हजुर, उहाँहरूको गानाले हामी त मक्ख किनभने हाम्रो आज गाना स्पिकर छैन, अनि उहाँहरूले मौखिक गाना ढले ढले दिएपछि हामी पनि कसो नढलौँला त। ठ्याक्क उपत्यका टाइपको ठाउँ छ कि, अनि वरिपरि चाहिँ डाँडै डाँडा, अनि यतातिर चाहिँ के भन्छ ठुलो यो मतलब चौर जस्तै ठुलो फाँटै छ। अनि यो ठाउँ चाहिँ तावाताल बनाउने भनेर ऊ पनि गरेको थियो, तर अहिले चाहिँ फेरि छैन, बनाएको छैन। अनि त्यस पछाडि यो चाहिँ ठुलो एरिया छ कि। अनि हाम्रो यो फोटो स्पोट चाहिँ उहिलेको यहाँ थियो, क्यामेरामा रिल बेरेर आउँथ्यो। अनि पानी चाहिँ यस्तो राम्रो सफा पानी, कस्तो राम्रो छैन नानी। अनि हाम्रो टोलीहरू त्यहाँ हुनुहुन्छ। यहाँ हाम्रो भदैनी, ब्युटिफुल भदैनी र ब्युटिफुल छोरी। आऊ ल आऊ जाउँ। बाटोमा फसिसकेको छौँ। यहाँभन्दा उता चाहिँ यस्तो सिम रहेछ डुब्ने खालको, अनि त्यही भएर हामी जान सक्यौँ। हामी चाहिँ अलमल्ल अलपत्र परिरहेछौँ। जे होइसेन न छोरा बाटो फर्क, माथिबाटै जाउँ हामी पनि। के साह्रो दिमाग खराब भइगयो नि। अनि फेरि हामी फर्क्यौँ ल, जताबाट आएको त्यतै फर्क्यौँ, किनभने हाम्रो बाटो एकदमै डेन्जरस भयो। यहाँनिर हामी भाँसिन सक्ने सम्भावना, किनभने हामी छोटो मान्छे त डुबेर टुप्पी पनि हराउँछ जस्तो भएर हामी फेरि फर्क्यौँ ल। होइन यसो जाउँ न, फेरि उतै चाहिँ किन यता यहाँ माथि टारबारीमा। अनि झाडी जङ्गल चाहिँ पार गर्न सफल भयौँ, पाखामा निस्किसकेको छौँ। यो चाहिँ तावा भन्ज्याङ गाउँ हो। हामी चाहिँ यो ठाउँ देखिने ठाउँमा आइसकेको छौँ।
अनि यो घोडा चाहिँ हाम्रो गाउँबाट लिएर आएको, त्यही भएर सही नगर्नुहोस्। अझ खाजा उ त्योहरू वस्तुहरू।
चौको सास आयो श्यामाको।
ल देऊ।
जङ्क फुड आइसकेको छ।
ला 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 ला, यस्तो पाराले ड्युटी हो भने त
यो भैँसिलो माया हुन्छ है। साथीहरू खाजा किन्नु गएको, जङ्क फुड किन्नु गएको। हामी चाहिँ पर्खाइमा छौँ। पर्खाइ एकदम लामो भइसक्यो। त्यहाँनिरको दोकानमा चाहिँ केही सामान नपाएर साथीभाइहरूलाई 5,000 लिएर सर्भिस दिने कुरा भएको भएर चाहिँ लामो पर्खाइ भयो। उहाँहरूको पनि बिचराहरू लिएर आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ पर्खिँदा पर्खिँदा बिहोस थाकेर सुती सुतै नै भइसक्यो यहाँ साथीहरू। निन्द्राले झमझमी नै भइसक्यो। अनि हामी त अब सुत्छौँ होला हौ, निदाउँछौँ होला। अनि आएर केटाकेटीहरूलाई दिन्छ उठाइवरी खानेकुराहरू।
कान्छी ढले त नि भयो।
हाम्रो खाजाहरू चाहिँ आधी उधी आइपुग्यो। अनि हाम्रो खाजा चाहिँ फेरि भन्नुहुन्छ भने जङ्क फुड मात्रै ल, जहिले तपाईँहरूलाई भिडियोमा देखाउँदाखेरि पनि जङ्क फुड मात्रै देख्दै हुनुहुन्छ होला। हाम्रो आयु छोटो हुनेवाला छ। अब अहिले खानेकुरा नै के छ भन्दाखेरि यही त हो, फास्ट एन्ड फास्ट फुड। अनि अब मिठो पनि यही लाग्छ हामीलाई, स्वादिष्ट यही लाग्छ। के गर्नु, जस लगभग 1.5 घन्टापछि उहाँहरू खाजा लिएर उपस्थित भइसक्नु भएको छ। यो चाहिँ 200को चटपटे अरे। अनि खै खोटाङको विज्ञापन खासै राम्रो जाला जस्तो भएन कि के हो यहाँनिर, किनभनेदेखि खाजै पाइएन नि त त्यहाँ, अनि खोटाङबाटै ल्याउनु पर्ने भन्ने कुरो भयो।
खोटाङ साह्रै महँगी यार, बिस्कुट त 10 रुपियाँको पाउने 15 यार।
अनि ए बाबा त्यसो भएछ लु साथीहरू, अलिकति पैसा चाहिँ धेरै लिएर आउनु होला है आउँदाखेरि।
नानी नानी ज्याकेट लगाऊ, चिसो लाग्छ।
अनि अब हामी खाजा खान्छौँ। खाजा खानुकै लागि यहाँनिर आउने आएको जस्तो भन्ने कुरो नि भयो क्या।
अँ
चटपटी चाहिँ मिठो छ है जस्तो देखिँदैछ नि।
उठिहालेछ त।
हामी चाहिँ अहिले खोटाङ एरियामा छौँ, तावाभन्ज्याङमा।
मुर्दै थियो त।
तपाईँहरूलाई भन्न बिर्स्यो होला सायद। अब हामी खाजा खान्छौँ होइन भाउजू?
खान्छु अलिकति चटपटे खान्छु ल।
हजुर बहिनी।
हेल्दी फुड खाइसकेका छौँ हामीले। अनि टोलीहरू फेरि अपुग भएर चाहिँ लिन जाँदैछ उहाँ तल।
पिरो ल्याउन अघि जस्तो।
उहाँहरू फेरि गइसक्नु भयो। हो त्यस्तो हो, गुड।
पिरो ल्याऊ कि यहाँ चाउचाउ मिसाउनुपर्छ क्या।
अनि फेरि पनि यसको अभाव भयो हामीलाई, अनि पुगेन पनि, त्यही भएर
कोही हाम्रो सक्यो तपाईँहरूले देखाउँदै बस्नु।
फेरि पनि खाजासाजा खाइसके पछाडि एकछिन हामी त फ्रेस हुँदैछौँ। अनि त्यही समयमा तपाईँहरूलाई मैले तावाभन्ज्याङ बजार भनौँ न मजाले देखाउँदैछु ल। अनि त्यसको वरिपरिको ठाउँ यसरी हेर्न सक्नुहुन्छ। एकदम राम्रो छ। घाम यहाँ पुगिसकेको छ, कस्तो रमाइलो भइरहेछ ठाउँ, यस्तै रमाइलो छ। उस्तै सुन्दर मान्छेहरूसँग म छु अनि टु मच फन भइरहेछ अनि एकदमै रमाइलो भइरहेछ। बच्चा बेलामा नभनौँ, अलिक सानो हुँदाखेरि हामी यतातिर आएर फोटो खिचेको मेमोरीहरू एकदमै आँखामा चाहिँ झलझल आइरहेको छ। त्यो क्षण झल्काइदिएकोमा मेरो फ्रेन्ड्सहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गाइजहरू, are you okay guys?
Yes yes.
ओइ यस्तो नबोला न, डिउ खाएर कोही।
नानाको ब्लगमा धन्यवाद।
स्वागत छ। सेलिना चामलिङको entry. She is my childhood friend and classmate friends.
कुशलको मेला जुम।
के नाम भनिदेऊ? My name is Usha Chamling Rai.
ए साँच्ची है?
आयो, what is your name भन्दा यसले
ल के भयो मेरो नाम, के भयो मेरो नाम भन्नु।
my name is Suman, my name is Suman Kala Rai भनेको यसले क्या।
नदेखाएर नि बाबा।
उसको नाम चाहिँ सिज कुशल कुमारी चामलिङ राई फ्रम मोइराङ।
के भन्छ?
सिज मनिता चामलिङ, मालती,
सर्टकट नाम भन्नु न।
सेलिना चामलिङ, मन्जु चामलिङ। साथीहरू, अनि हामी चाहिँ यहीँनिर बसिरहेछौँ। यहाँ टोलीहरू रमझम जमघट गरेर बसिरहेछौँ। अनि हामी नाच्दा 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 गऱ्यौँ, टिकटक बनाउँदा बनाउँदा गऱ्यौँ, थाकि नै सक्यौँ। तर अनि त्यही भएर एकछिन बिसाएको। अब चाहिँ मेरो ब्याट्री पनि एकदम डाउन भइसकिसकेछ अनि स्विच अफ हुनसक्छ। अब म भिडियोहरू लगभग लगभग यति नै बनाउँछु होला। अनि अब हामी चाहिँ एकछिन बस्छौँ, बसिसकेपछि घर फर्किन्छौँ। अनि अब बिचमा चाहिँ मोबाइल अफ भइहाल्यो भनेदेखि भिडियो बनाउन सक्दिनँ। घरमा गएर तपाईँहरूसँग बिदा माग्ने छु। र तपाईँहरूलाई एकदमै राम्रो ब्युटिफुल प्लेसमा हामी पनि आयौँ र हामी सँगसँगै तपाईँहरूलाई पनि लिएर आयौँ। इन्जोय गर्नुभयो होला भन्ने मलाई लागेको छ। र अब यहाँनिरको भिडियो चाहिँ मैले यति नै बनाउँदैछु ल। अब घर फर्केको भिडियो चाहिँ ब्याट्री भयो भनेदेखि नै राख्नेछु मैले। साथीहरू, बिदा हुनुभन्दा अगाडि चाहिँ तपाईँहरूको आजको दिन कस्तो रह्यो समग्रमा बताइदिनु हुन अनुरोध गर्दछु। कुशल कुमार,
हामीलाई आजको दिन चाहिँ एकदम राम्रो रमाइलो लाग्यो।
आजसम्मकै जीवनको एउटा पहिलो के अरे रमाइलो दिन होइन, रमाइलो क्षण भएको अनुभव गर्नुभयो।
आजको दिन त साँच्चै कस्तो रमाइलो भयो।
हजुर।
Thank you so much. तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनुहोस् दुई शब्द। उषा चामलिङ राई,
मलाई पनि एकदम रमाइलो भयो।
बच्चा बेलाको याद आयो क्या होइन? ऊ बेलाको
बच्चा आयो अलिअलि यतातिर
हामीले त्यो रिल नबेरेको फोटो खिचेको वाला होइन? भनिदेऊ Selina, how do you feel? Feeling well? Thank you.
जाडोभन्दा जाडोले चाहिँ मर्नु आँटिसक्यो होइन।
यो ब्युटिफुल प्लेसमा तपाईँहरूलाई लिएर बिदा हुनुभन्दा अगाडि आइसकेको छु। अनि जाने बेलासम्म चाहिँ यस्तो भएको थियो, एकदमै ब्युटिफुल प्लेस। अनि भोलिबाट सबैजना आफ्नो आफ्नो गन्तव्यमा जाँदैछौँ। म चाहिँ एक दुई दिनपछि आफ्नो गन्तव्यमा जानेवाला छु। कोही काठमाडौँ जाने, कोही गाउँघरमा, कोही भोजपुर, कोही कता कता। र सबैजनालाई मिठो मिठो सम्झना, जो जो पनि तपाईँहरू अनुपस्थित हुनुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै मनभरि सम्झेका छौँ। अनि तपाईँहरूसँग पनि टाइम मिल्यो भने अवश्य भेट्ने नै छौँ फेरि अर्को भिडियोमा। हजुरहरू चाहिँ यहाँनिर मस्तले खेलिरहेछ, यिनीहरूले आज संसार भुलिरहेछ, स्वर्गमा आएको वाला फिलिङ्स गरिरहेछ। अनि मेरो ब्याट्री चाहिँ अन्तिममा अलिकति रहिरहेछ, त्यही भएर म तपाईँहरूसँग बिदा माग्नको लागि उपस्थित भइसकेको छु। साथीहरू, तपाईँहरूले टोलीहरू धमाधम खानु बस्दा बस्दा नाच्दा नाच्दै भोकाउनु भयो, फोटो खिच्दा खिच्दै भोकाउनु भयो, भिडियो गर्दा गर्दै भोकाइसक्नु भयो। र फेरि पनि मिठो मिठो खानेकुरा, जङ्क फुड, अनहेल्दी फुड खाँदै हुनुहुन्छ। त्यो पनि सक्यो, दुईवटा पेप्सी पनि।
अनि अब चाहिँ तपाईँहरूले हाम्रो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि अब तपाईँहरूसँग फेरि अर्को भिडियोमा चाँडोभन्दा चाँडो भेट्ने बाचा गर्दै आजको सम्पूर्ण मेमोरी सङ्ग्रहहरू चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। फेरि भेटौँला, हस्त नमस्ते, bye bye everyone, thank you so much.
Bye bye.
Say bye bye everyone. ल, thank you so much everyone. This is wonderful time of the day. English मिलेन ल, तर पनि मिलेर बुझ अफ the year. एकदम beautiful moment of the year भनौँ आजको दिन। भाउजू फेरि
Do not forget like, share and subscribe. Bye bye.
ल।